सर नमस्कार।
नमस्ते।
मेयर हर्क साम्पाङ उहाँले अपमान फिल गर्नुभएको छ जब हङकङ मञ्च धरानले चाहिँ मेयर हर्क साम्पाङलाई लेबरको भिजा दिन आँट्यो होइन, भिजिट भिजा नलगाइदिएर लेबरको भिजा लगाइसकेपछि मेयर हर्क साम्पाङले अपमान फिल गर्नुभएको छ। तपाईँलाई कस्तो लागेको छ यो विषयमा?
होइन, यो विषयमा चाहिँ समग्र धरानको समृद्धिको लागि, धरान समुदायको धरानेको लागि र प्रवासमा बस्ने धराने र नेपालभाषी दाजुभाइ दिदीबहिनीको लागि यो प्रोग्राम हो।
हजुर।
जुन शून्य पारवाङ चाहिँ प्रतिमा निर्माण गर्नको लागि मेयर साहबले जुन खालको अहोरात्र खटेर आर्थिक सहयोग सङ्कलन गर्ने कुरामा, आर्थिक सहयोग माग्ने कुरामा उहाँ लागिरहनु भएको सन्दर्भमा यो युएसए गएर उहाँले 5 करोड 28 लाख बजेट पैसा ल्याइरहँदाखेरि अनि त्यसको अहिले 6 महिनाको अन्तरालमा फेरि हङकङ जाने, हङकङमा चाहिँ त्योभन्दा धेरै धरान हङकङ मञ्चको माध्यमबाट आर्थिक सङ्कलन हुन्छ भन्ने आकलन गरिरहँदाखेरि र मेयर साहबले अस्ति वैशाख 3 गते जाने भनेर भनेको कुरा यसलाई पोस्टमेट गरेर अस्ति 17-18 गते जाने कुरा भइरहेको अवस्था हुँदा बिचमा 81 मेयर साहब चाहिँ हङकङ जानलाई क्यान्सल गर्नुभयो।
हजुर।
त्यसको कारण चाहिँ हिजो अस्तिको दिनसम्म चाहिँ के थियो भन्दाखेरि एउटा संस्थाले टिकट काट्ने जिम्मा लिएको, एउटा संस्थाले लाने जिम्मेवारी लिएको, त्यहाँ व्यवस्थापन गर्ने जिम्मेवारी लिएको देखिन्छ।
हजुर।
त्यो दुईवटा संस्थाको कम्बिनेसन नमिलेर अन्जानमा कुनै त्रुटि भएर भिजिट भिसाको ठाउँमा इम्प्लोइ भिसा लागेको भन्ने पनि बुझिन्छ त्यहाँ, होइन? तर प्रसन्न भट्टराई जो युएसएमा हुनुहुन्छ उहाँले चाहिँ एउटा व्यङ्ग्य गर्नुभएको छ क्या। अब जाँदाखेरि नेपालको प्रधानमन्त्री के अरे केपी ओली, सेरे, प्रचण्ड र ज्ञानेन्द्र शाही जाँदाखेरि चाहिँ भिजिट भिसा लाग्ने, धरानको मेयर जो के अरे जनताबाट निर्वाचित मेयर, त्यो पनि चर्चित मेयर जाँदै गर्दा चाहिँ इम्प्लोइ भिसामा जानुपर्ने हा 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 गरेर उहाँले एउटा व्यङ्ग्य गर्नुभएको छ।
हजुर।
त्यो हेर्दाखेरि कुनै धरान यदि त्यो नियतवश हो भने धरान हङकङ मञ्च आएर मेयर साहबको कार्यकक्षमा I जानुपर्छ भनेर अनुरोध गर्नुहुन्न थियो होला, होइन?
हजुर।
अर्को कुरा चाहिँ त्यो अर्गनाइज गर्ने संस्थाले अर्को संस्थालाई जिम्मेवारी दिएको संस्थालाई चाहिँ संस्था संस्था बिचको कोअर्डिनेसन चाहिँ अलिकति राम्रोसँग नभएको देखिन्छ क्या। तर कुनै कारणवश मेयर साहबलाई व्यक्तिगत रूपले आग्रह पूर्वाग्रहको हिसाबले मेयर साहबलाई गिराउने हिसाबले नियतवश नै त्यो लगाइएको र गरिएको हो भने त्यो चाहिँ अत्यन्तै राम्रो कुरा होइन। त्यो चाहिँ हामीले त्यसलाई विरोध गर्नुपर्छ। तर बाई मिस्टेक अब दुईवटा संस्थाको कोअर्डिनेसन नहुँदाखेरि त्यस्तो भएको हो भने त्यसमा हामीले सोच्नु पर्ने हुन्छ। तर मलाई लाग्छ मेयर साहब एउटाको अपमान भएको होइन, यहाँ आम धरानी जनताको अपमान भइरहेको अवस्था हो।
हजुर।
आम धरानी जनताको इच्छा, आकाङ्क्षा, समृद्धि र विकासको कुरासँग जोडिएको हुँदाखेरि एउटा मेयर हर्क साम्पाङले गल्ती गरेछ अरे, होइन, गल्ती बोलेछ अरे कसैलाई आग्रह पूर्वाग्रहवश त्यस्तो लागेछ अरे, तर आम धरानी जनताको लागि गर्न खोजेको प्रोग्राम हङकङ जाने कुरा कार्यक्रम त्यस्तो कुरामा चाहिँ त्यस्तो खालको खेलवाड नगरे हुन्थ्यो भन्ने लाग्छ मलाई क्या।
हजुर।
किनभने त्यहाँ त आम धरानी जनताको समृद्धिको लागि हो नि, होइन?
हजुर।
अब यहाँ अहिले के भयो भन्दाखेरि जाने जाने ल्याउ अब उहाँ जाने भन्दा भन्दै यहाँ चाहिँ भिसा चाहिँ भिजिट भिसा र इम्प्लोइ भिसाको बिचको उसले गर्दाखेरि मेयर साहब पनि रिसाएर उहाँले एउटा फेसबुक सञ्जालमा हाल्नु भएको छ, होइन?
हजुर।
तपाईँहरूले अपमान गर्नुभयो, यस्तो गर्ने काम चाहिँ नगर्नु होला अब भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यसो हो भने आग्रह पूर्वाग्रहमा लागेर उहाँले चाहिँ मेयर साहबलाई जान जानमा त्यस्तो के अरे भिसा इम्प्लोइ भिसा निकालिदिएको भए, काटिदिएको भए चाहिँ, टिकट काटेको भए चाहिँ त्यो एकदम सरासर गलत छ है। तर दुईवटा संस्थाको कोअर्डिनेसन नहुँदाखेरि बाई मिस्टेकले भएको हो भने मलाई लाग्छ ती उठेका रकमहरू, ती आर्थिक सहयोगहरू मेयर साहब उहाँ जानै पर्छ भन्ने पनि छैन, होइन?
हजुर।
अहिलेसम्म संसारको कुनै पनि कुनाबाट नेपाली प्रवासी दाजुभाइ दिदीबहिनीहरूले खाइ नखाइ के अरे पैसा पठाउनु भएको छ, पठाइदिनु पनि भएको छ। मेयर साहबले पनि भन्नुभएको छ म नै त्यहाँ आइरहनु पर्दैन, होइन?
हो।
तपाईँहरूले दिनको लागि खाने मुखलाई जुङ्गाले छल्दैन, होइन? तपाईँहरूले पैसा पठाइ पनि रहनु भएको छ, पठाउनु हुनेछ भनेर उहाँले आह्वान गरिराखेको देख्दाखेरि त्यसमा 100 जनामा एकजनाको नियतले त्यो त्यस्तो भएको भने त्यो नियतिको चाहिँ हामी एकदम विरोध गर्नुपर्छ।
हजुर।
तर 99 जनालाई त्यही डालोमा राखेर गनेर हामीले चाहिँ हङकङवासी धरान, हङकङ मञ्चको धरान हटाउनुपर्छ भन्ने जस्तो या अभिव्यक्ति चाहिँ त्यो चाहिँ अलिकति 100मा एकजनाले गल्ती गर्यो तर 99 जना पनि त्यही गल्तीमा चाहिँ हामीले दोस्नु हुँदैन भन्ने लाग्छ मलाई क्या।
हजुर। उहुँ। यहाँ राजनीतिक पनि घुसेको हो, यो कस्तो लाग्छ तपाईँलाई?
हुनसक्छ, यो सतीले सरापेको देश हो होइन, यो सतीले सरापेको देश हो।
हजुर।
राम्रो काम गर्ने मान्छेको कुनै महत्त्व पनि छैन, त्यसलाई प्रोत्साहन पनि दिइँदैन, अनि त्यसलाई चाहिँ खुट्टा तानेर लडाउने एउटा संस्कार संस्कृति छ।
अँ। उम्, उम्, हजुर।
त्यसो कारणले त्यो हुनसक्छ, त्यो राजनीतिबाट अछुत छ छैन भन्न सकिँदैन हामीले।
उम्, उम्,
किनभने त्यहाँ के अरे हङकङमा पनि राजनीतिक दलका प्रतिनिधिहरू छन् होइन, तर त्यसो भनिरहँदा ती सबै 100मा 100 राजनीतिक दलहरू चाहिँ त्यो फेरि त्यो नियतिको छ, त्यस्तो खालको चाहिँ मेयर साम्पाङको अपमान गर्छ भन्ने छ लाग्दैन मलाई।
उम्, उम्,
हिजो आम धराने जनताले जिताइरहँदाखेरि सबै दलको भोटर्सले जिताएको हो मेयर साहबलाई होइन।
हो।
मेयर साहबको मात्रै भोट त कति थियो होला र?
हजुर।
ती नेपाली काङ्ग्रेस, माओवादी, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाल्ने भोटर्सले नै जिताएर मेयर साहब बन्नु भएको छ नि त।
हो।
त्यसो हुँदाखेरि ती पार्टीभित्र पनि राम्रा सोच भएको मान्छेहरू छन्, ती पार्टी नराम्रो होइन, पार्टीलाई परिचालन गर्ने व्यक्ति र व्यक्तित्वमा त्यो लिडरसिपमा मात्रै डिपेन्ड हुने कुरा हो भन्ने लाग्छ मलाई।
उम्, उहुँ। अहिले अब के चाहिँ अब कन्क्लुजन चाहिँ के आउँछ जस्तो लाग्छ तपाईँलाई जुन यो भइरहँदाखेरि?
मलाई यस्तो लाग्छ, यो अब मेयर साहब त नजाने नै हुनुभयो, कन्फर्म भयो, तर त्यहाँ उठेको रकम, त्यहाँ जम्मा हुने गर्ने रकम र सुम्निमा पारुहाङको प्रतिमाको लागि जुन खालको पैसा कलेक्सन गरेको छ त्यो स्वच्छ मन र एकदमै यो चाहिँ निस्वार्थ भावनाले हामीले चाहिँ दान गर्ने, सहयोग गर्ने भनेर सोचेको छ भने त्यो सबै पैसाहरू कुनै न कुनै माध्यमबाट मेयर साहबको फन्डमा आइपुग्छ र त्यो प्रतिमा बन्नमा कसैले रोक्न सक्दैन भन्ने लाग्छ।
हजुर, हजुर। उहुँ, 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 उहुँ,
त्यसमा 100मा एकजना जो नियत बस अथवा आग्रह पूर्वाग्रहवश उहाँले जुन खालको एउटा रोल खेलिरहनु छ, रोल प्ले गरिरहनु छ, उहाँले नपठाउनु होला, तर उहाँको अरू सबैले पठाउनुहुन्छ भन्ने लाग्छ मलाई क्या।
उहुँ, उहुँ। मेयर हर्क साम्पाङलाई प्रहार गरे जस्तो बुझ्यो है, कस्तो लाग्छ?
मेरो हर्क साम यस्तो व्यक्तिगत कुनै आग्रह पूर्वाग्रह थियो भने आम धरानी जनताको भविष्यसँग खेलवाड गर्दैन थियो होला जस्तो लाग्छ मलाई होइन, नगर्नुपर्ने भन्छु क्या म चाहिँ।
हजुर। उहुँ।
जस्तो म तपाईँसँग रिसाएको छु अनि सबै धरान 15को मान्छेसँग चाहिँ म चाहिँ त्यसको चाहिँ निषेध गर्न थालेँ, निषेधको राजनीति गर्न थालेँ भने त्यो त राम्रो होइन होइन।
त्यो राम्रो होइन।
बरु उहाँलाई बसेर मेयर साहबले गल्ती गरेको छ भने मेयर साहबसँग बसेर फेस टु फेस कुरा गर्ने हो, तपाईँले यसो भन्नुहुन्थ्यो यो भयो होइन।
उम्, उम्, उहुँ,
त्यसो हुनाले त्यो फेस टु फेस कुरा गरेर जानु पर्थ्यो यो, किनभने धरानको आम धराने जनताको समृद्धि र विकासको लागि हामीले जोडिरहेको मेयर साहबले गरिरहेको, मेयर साहबले पनि त्यो हङकङबाट आएको आर्थिक सहयोग चाहिँ आफ्नो व्यक्तिगत सहयोगमा लाउने भएको भए होइन, आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्ने भएको भए चाहिँ मेयर साम्पाङले गरेको आह्वान, मेयर साम्पाङले गर्दै गर्दै गरेको कुरालाई लु फेल गराइदिउँ भन्ने धेरैको मान्छेको मनमा लाग्थ्यो होला, तर त्यो आम धरानी जनताको लागि हो नि त।
उहुँ। हो। उहुँ, उहुँ, उहुँ। हजुर, हजुर।
त्यसो हुनाले मलाई लाग्छ नेपालभरि र देश विदेशमा रहनुहुने आम नेपाल प्रवासी दाजुभाइ दिदीबहिनीहरूले त्यसरी बुझ्नु भएको छैन।
उम्, उहुँ,
मेयर साम्पाङले धराने जनताको लागि गर्नुभएको छ, धरानको समृद्धिको लागि गर्नुभएको छ, आफ्नो व्यक्तिगत लागि 1% पनि होइन भन्ने बुझेको छ भन्ने लाग्छ मलाई।
उहुँ। हजुर। अब यो धरान मञ्च जुन हङकङ छ नि, यी धरान मञ्च हङकङले मेयर हर्क साम्पाङको प्रत्यक्ष रूपमा अपमान गरिसकेपछि चित्त दुखाएका छन्। अब के गर्दा राम्रो? यिनले माफी माग्नुपर्छ अब के कस्तो लाग्छ तपाईँलाई?
होइन, माफी किन मागिरहने? माफी माग्ने भन्दा पनि उहाँले जे जति सङ्कलन गर्ने रकमहरू छन् होइन, अब मेयर साम्पाङ जाँदाखेरि पक्कै पनि खर्च त हुन्थ्यो, त्यो खर्च समेतको चाहिँ पैसा सङ्कलन भएर आयो भने मेयर साम्पाङलाई स्वत धरान हङकङ मञ्चलाई अथवा फेस नेपाललाई धन्यवाद दिनुपर्छ क्या, होइन र?
हजुर। खर्च हुन्थ्यो। उहुँ, उहुँ, उहुँ। हजुर।
आफू जाँदा त्यो पैसा सङ्कलन हुन्थ्यो भने आफू नजाँदा सङ्कलन भएर आयो भने त्योभन्दा ठुलो कुरो के हुनसक्छ?
उहुँ, हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
उहुँ,
हामी त आपको बोटमा आपको बोट कतिवटा छ भन्ने भन्दा पनि आप कति फल्योसँग मतलब हो हामीलाई, होइन र?
उहुँ, हजुर।
कुन संस्थाले के के गरेसँग मतलब भएन, हामीसँग आर्थिक सङ्कलन र आर्थिक सहयोग कति आयो त्योसँग हामीलाई डिपेन्ड, किनभने हामीलाई आवश्यकता छ नि त।
उहुँ, उहुँ,
हामी प्रतिमा बनाउँदैछौँ, सुम्निमा पारुहाङको प्रतिमा, जसले गर्दा पर्यटनको प्रवर्धन गर्न खोजिरहेका छौँ।
हो।
हामी त्यत्रो ठुलो सोच बोकेर हिँडिरहँदाखेरि एउटा संस्थाले यसो गर्यो भनेर त्यही संस्थाकोले गरेको पछि कुदिरहँदा चाहिँ हाम्रो उद्देश्य र हाम्रो लक्ष्य प्राप्ति हुँदैन भन्ने लाग्छ मलाई, होइन?
उहुँ, उहुँ, हजुर।
उहाँहरूसँग बसेर छलफल पनि गर्नुपर्छ, के कारणले भएको त्यसको त्यो निचोड पनि निकाल्दै जानुपर्छ र आर्थिक सपोर्ट गर्ने कुरा, आर्थिक सहयोग प्राप्त गर्ने कुरामा हामी पछि हट्नु हुँदैन भन्ने लाग्छ मलाई।
उहुँ, उहुँ। अब अन्त्यमा के छ तपाईँको सन्देश राय?
मेरो सम्पूर्णलाई जो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि अहोरात्र खटेर, मन भएर होइन, धन भएर होइन, मन भएको व्यक्तित्वहरू जो मनको धनीहरू हुनुहुन्छ, जसले चाहिँ मुठी छाती हृदय सब खोलेर तपाईँहरूले सहयोग गरिरहनु भएको छ।
उहुँ, उहुँ, उहुँ,
तपाईँहरूले आफू खाइ नखाइ गरिरहनु भएको छ, अझै पनि गर्नुहोस्। र यो धरानको समृद्धि, धरानको पर्यटन प्रवर्धनमा, धरानको चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बनाउने कुरामा यहाँहरूको चाहिँ एकदमै ठुलो सहयोग रहेको होस् भन्ने चाहन्छु। र मेयर साहबलाई पनि अत्यन्त धेरै धन्यवाद। उहाँले जुन खालको एउटा ड्रिम प्रोजेक्ट सुरु गर्नुभएको छ, त्यो ड्रिम प्रोजेक्ट चाहिँ सानोतिनो कुरामा अल्झिएर त्यो फेल हुनबाट बचाउनुपर्छ मेयर साहबले, होइन? त्यो प्रतिमा सुम्निमा पारुहाङको प्रतिमा बन्छ भने मेयर साहबले मात्रै बनाउनुहुन्छ, मेयर साहबको नेतृत्व मात्रै बन्छ, नभएदेखि अरू लिडरसिपहरूले गर्छ जस्तो मलाई लाग्दैन।
हजुर।
किनभने अरू मान्छेहरू विदेश भ्रमणमा जाँदाखेरि चाहिँ पैसा खर्च गर्छ, राष्ट्रको ढुकुटी सक्छ भने उहाँ चाहिँ भ्रमणमा जाँदाखेरि चाहिँ पैसा सङ्कलन गरेर ल्याउनुहुन्छ। त्यसो हुनाले यो प्रतिमा चाहिँ समयमा सोचेको जस्तै, डिजाइन भएको जस्तै भएर धरानको पर्यटनको प्रवर्धन भएको होस् भन्ने चाहन्छु म।
हुन्छ, धन्यवाद तपाईँको समयको लागि।
हस्।
खास।